मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु समेटिएको साप्ताहिक रेडियो कार्यक्रम मनको संसार।
नमस्कार, म सृजना। स्वागत छ कार्यक्रम मनको संसारमा। यो कार्यक्रम मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सीएमसी नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा निहारिका प्रोडक्सन प्रणालीले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक हप्ता यही समयमा यसै रेडियोबाट सुन्न सकिन्छ। यो कार्यक्रममा हामी बाल विवाहले गर्दा बाल बालिकाको सर्वाङ्गीण विकासमा पर्न सक्ने असरका बारेमा कुरा गर्नेछौँ। आज चाहिँ हामी किशोरावस्थामा गरिने असुरक्षित गर्भपतनले कस्तो असर गर्छ भनेर तयार पारिएको एउटा नाटिका सुन्नेछौँ। अनि किशोरावस्थामा हुने गर्भ अवस्था र गर्भपतनले भविष्यमा कस्तो शारीरिक र मानसिक असर पार्छ त भनेर विज्ञको कुरा पनि सुन्नेछौँ। किशोरावस्थामा शारीरिक परिवर्तन, हर्मोनल उतार चढाव र यौन जिज्ञासा हुनु स्वाभाविक हो। यो उमेरमा आउने जिज्ञासाहरूको सही जवाफ अभिभावक वा शिक्षण संस्थाबाट पाउन सकेनन् भने किशोर किशोरीहरू आफ्ना उत्सुकता आफै मेटाउन सक्रिय हुन सक्छन्। सही जानकारीको अभावमा किशोर किशोरीहरू असुरक्षित यौन सम्बन्धसम्म पुग्न सक्छन्। फलस्वरूप अहिले किशोरीहरूले गराउने गर्भपतनको संख्या दिनदिनै बढ्दो छ। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका अनुसार आर्थिक वर्ष 2076-77 गर्भपतन गराउने मध्ये 10% किशोरी छन्। तर यो संख्या सुरक्षित गर्भपतन गराउने किशोरीहरूको मात्र हो। असुरक्षित गर्भपतन गराउनेको संख्या त यकिनै भएको छैन। त्यस्तै सानै उमेरमा बच्चा जन्माउनेको संख्या पनि धेरै छ, जसका कारण धेरैजसो किशोरीहरूले शारीरिक तथा मानसिक समस्या भोगिरहेका छन्। यस्ता समस्याहरू कस्ता कस्ता हुन सक्छन् अनि किशोर किशोरीहरूको जीवनमा ती समस्याहरूले निम्त्याउने असरहरू के के हुन सक्छन् भनेर तयार पारिएको नाटिका सुनौ अबको पालोमा।
हाई, सरी है, आउनै लेट भयो।
नबोल है मसँग।
सरी के, नरिसाउ न, फुटबल खेल्न गएको थिएँ।
उतै खेलिराख्नु थियो नि त, किन आएको?
यति सानो कुरामा नरिसाउनु बाबा।
तिम्रो लागि होला नि सानो कुरा, यहाँ के के भइसक्यो थाहा त छ तिमीलाई।
15 मिनट ढिलो हुँदैमा त्यस्तो के चाहिँ हुने हो र? बरु भन न, मलाई तुरुन्तै भेट भनेर म्यासेज गराएर रहेछौ। भनेको भए त म राति अस्तिकै ठाउँमा आउँथेँ नि, मोजडी हुन्थ्यो।
गरिबस मोज, अब 9 महिनापछि बच्चा हुन्छ अनि खेल्नु उहीसँग फुटबल।
के रे? अनि के भन्छौ?
हेर न, मिन्स रोकिएको नि 20-25 दिन भएको थियो, आज चेक गरेर आएको पोजिटिभ देखायो।
के रे? यसको मतलब तिमी प्रेग्नेन्ट भयौ?
अँ।
ओ गड।
निरज, के गर्ने अब? घरमा थाहा पाउनु भयो भने त मलाई।
झन् अस्ति नै बच्चा नबस्ने औषधि खाऊ भनेको चाहिँ मान्नु छैन, अहिले आएर यस्तो तनाव दियो होइन?
के रे, उल्टै मैले तनाव दिएँ तिमीलाई? ममा के बितिरहेको छ भनेर सोच्न त सक्छौ तिमी।
भनेको बेला औषधि खायो भए यस्तो हुन्थ्यो त?
त्यही त, औषधि मकै भटमास होला नि होइन, जहिले पनि करम करम खानालाई।
त्यही नि।
हेर है, तिमीलाई पनि थाहा छ कि पहिला पनि मैले धेरैचोटि बच्चा नबस्ने औषधि खाइसकेँ। त्यस्तो औषधि धेरै खाँदा पछि बाँझो पनि हुने चान्स हुन्छ भनेर मैले पढेको पनि थिएँ। तिमीलाई पनि भनेको हो त, तर कहिले मेरो कुरा सुन्यौ? तिमीलाई पनि त्यो गर्न पाए त पुगिहाल्यो नि।
त्यस्तो होइन के।
नत्र के त, यदि मलाई माया गर्थ्यौ भने मेरो स्वास्थ्यलाई पनि त माया गर्थ्यौ होला नि होइन र? मेरो स्वास्थ्यको केयर गर्थ्यौ होला नि।
त्यस्तो होइन के रुबिना, अब त्यो बेला मुड नै त्यस्तो हुन्छ, फेरि कन्डमले इन्जोय नै हुन्न।
लिइराख अब तिमी इन्जोय। बिहे गराउनु त भन्दा पनि भर्खर 17 र 19 वर्षका छौँ हामी, पढाइ बाँकी नै छ, करियर बाँकी छ, त्यही माथि मम्मी बुवा गाउँकाले थाहा पायो भने त झन्।
रुबिना नरौ न, बरु के आइडिया लाउनुपर्छ क्या, नरौ न भने रुबिना।
के भयो, किन बोलाएको यति राति घर बाहिर?
ल्याउ यो औषधि, मैले एकजना चिनेको दाइलाई सोधेर ल्याएको।
ठिक त हुन्छ नि निरज?
हुन्छ कि बाबा, टेन्सन नल्याउ न, बरु यसो गरेर सुत्ने बेलामा खाएर सुत्नु है।
ल ल छिटो जाऊ तिमी, अहिले फेरि कसले यहाँ देख्ला।
ल ल गएँ म, औषधि चाहिँ खानु है फेरि।
ल ल छिटो जाऊ छिटो जाऊ।
ल।
नानी, ए नानी, नानी, रगत नि कति धेरै बगेको होला। नानी, नानी होस सम्हाल है, हस्पिटल पुग्नै लाग्यो छोरी।
रुबिना, कस्तो छ अहिले तिमीलाई?
अरू त ठिकै छ, तर हात खुट्टा चाहिँ लल्याक लुलुक जस्तो हुन्छ डाक्टर।
कुन चाहिँ खुट्टा भन त?
देब्रेपट्टि।
खै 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 के न त्यो त्यस्तो केही छैन, हेर त्यत्रो ठुलो समस्याबाट बच्यौ। बेलैमा मम्मीले थाहा पाउनु भएछ र अस्पताल ल्याउनु भयो, नत्र त तिम्रो हेर ठुलो रिस्क हुन्थ्यो नि ज्यानलाई पनि, बुझ्यौ? नरौ नरौ, अब जे हुनु भइसक्यो है, रोएर ठिक हुन्न नि त अब।
त्यही नि, अब मम्मी बुवालाई कसरी मुख देखाउनु होला मैले? म त मर्दा नै हुन्छ।
हे त्यस्तो पनि कुरा गर्छन् यस्तो यस्तो स्ट्रङ मान्छेले। मम्मीले केही पनि भन्नुहुन्न, मम्मीसँग मेरो कुरा भइसक्यो, तिमी नआत्त्यौ होइन। मैले मम्मीसँग राम्ररी कुरा गरेको छु, उहाँले तिमीलाई गाली गर्नुहुन्न है।
त्यही नि, मबाट अब यति ठुलो गल्ती भयो।
गल्ती भयो भन्दैमा ज्यानै जोखिममा पार्नुहुन्छ त रुबिना। अब हेर, अब विवाहको यौन सम्पर्कको उपयुक्त उमेर हुन्छ। हाम्रो देशको कानुनले पनि त्यो उमेर भनेको 20 वर्षपछि हो भन्छ। त्यसको त वैज्ञानिक कारण छ। 20 वर्ष भइसकेपछि मान्छेको शरीर परिपक्व हुन्छ, सोच परिपक्व हुन्छ, त्यस पछाडि विवाह गर्ने, त्यस पछाडि चाहिँ नि अब यो बच्चा पाउने भन्ने कुरा हो होइन। अब त्योभन्दा अघि नै अब यौन सम्पर्क गर्नुहुन्न। अब गर्भ रह्यो भने त्यसले अथवा शारीरिक मानसिक रूपमा धेरै नै असर गर्छ भन्ने त तिमीहरूले पढेको पनि थियो होला। अब त्यही माथि सानै उमेरमा यौन सम्पर्क गरेर गर्भ भएपछि अब तिमीहरूले जसरी जुन पायो त्यही ठाउँमा गएर औषधि झन् खाँदै खानु हुँदैन थियो, त्यो चाहिँ नि गल्ती गर्यो है। त्यस्तो गर्दाखेरि त अब तिमी त लकी, अब टाइममा आइपुग्यो, नत्र त ज्यानै पनि जान सक्छ। कति मान्छेको ज्यान गएको त सुनेको छौ नि होइन, जथाभावी गएर गर्भपतन गरेर आउँदाखेरि कतिपय त परिवारलाई पनि थाहा हुँदैन होइन। यदि तिमीले पनि त्यो बेलामा परिवारको कोही मन मिल्ने मान्छेलाई साँचो कुरा भनेको भए अथवा मम्मीलाई नै साँचो कुरा भनेको भए होइन, उहाँहरूले चाहिँ नि अब सूचीकृत संस्थामा दक्ष स्वास्थ्यकर्मीको सहयोगमा चाहिँ सुरक्षित गर्भपतन गराएको भए तिमीलाई यस्तो कम्प्लिकेसन हुने थिएन, बुझेनौ?
चेक गर्दा अब पोजिटिभ देखाएपछि के गर्ने कसो गर्ने भन्ने सोच्नै सकिनँ। एकदमै तनाव भयो। त्यही भएर औषधि खाँदा ठिक होला कि भन्ने लागेर।
अब तिमीहरू यस्तो किशोर किशोरीहरूले त गर्भपतन त के यो उमेरमा भर्सक यौन सम्पर्क गर्दै गर्नुहुन्न। यदि यौन सम्पर्क भइ नै हाल्यो भने पनि असुरक्षित यौन सम्पर्क चाहिँ त हुनु नै हुँदैन थियो है।
खै डाक्टर, गल्ती भइहाल्यो अब।
अब गल्ती भनेको मान्छेबाटै हुने हो होइन। अब तिमीले यस्तो कुराहरू थाहा पायौ, तिमीले आफ्नो साथीहरूलाई भन यो कुराहरू, अघि अरूलाई चाहिँ नि सिकाऊ। अब तिमीबाट त पक्कै यस्तो गल्ती दोहोरिँदैन है, म त्यो आशा गर्छु। तिमी जस्तै अरू अरू किशोर किशोरलाई यौनको बारेमा जिज्ञासा हुनु, त्यो जिज्ञासा मेटाउन इच्छुक हुनु सामान्य कुरा हो, त्यो हुनु पनि पर्छ। तर त्यसो भन्दैमा सही के हो गलत के हो, सानै उमेरमा यौन सम्पर्क गर्यो भने त्यसले भोलिको दिनमा कस्तो असर गर्छ भनेर सोच्नु पनि पर्छ, बुझ्नु पनि पर्छ कि स्कुलमा पढ्नुपर्छ, टिचरहरूसँग छलफल गरेको भए हुन्थ्यो, नडराइकन नलजाइकन। अब अहिले त कतिपय पाठ्य सामग्रीहरू भेटिन्छ, राम्रो राम्रो पाठ्य सामग्रीहरू पनि भेटिन्छ नि नेटतिर होइन कि भेटिँदैन?
हजुर, भेटिन्छ।
भेटिन्छ कि नराम्रो नराम्रो मात्रै भेटिन्छ?
होइन,
राम्रो नै भेटिन्छ है। हो, त्यस्तो कुराहरू आफूलाई ज्ञान हुने कुराहरू, आफूलाई जिज्ञासा लागेको कुराहरू हेरेको पढेको भए समस्या हुने थिएन। अब जे होस्, अब तिमी त्यो समस्याबाट बाहिर आयौ, तिम्रो स्वास्थ्य ठिक छ। यो खुट्टा ललाक लुलुक भएको त तिमीलाई अलिकति विकनेस फिल भएको छ, एक दुई दिनमा ठिक भइहाल्छ है।
त्यो त हो डाक्टर साहब, अब त आफैले भोगिसकेँ, त्यस्तो गल्ती कहिले पनि दोहोऱ्याउँदिनँ।
गुड, आफूले दोहोऱ्याउने होइन, साथीहरूलाई पनि यो विषयमा चाहिँ सुनाउनु पर्यो, सम्झाउनु पर्यो नि है।
हुन्छ, अब आफ्नो पढाइ, करियर, आफ्नो सपना पुरा गर्नुतिर लाग्छु।
ल ल ल, पढाइ करियर सबतिर लाग। यो बोयफ्रेन्ड, विवाह, यौन सम्पर्क भनेको त होइन, अब यो मान्छेको जीवनमा हुन्छ, हुनु पनि पर्छ, तर के सही के गलत भनेर छुट्याउने विवेक चाहिँ हुनुपर्छ आफूसँग है। अहिले अब नहात त मैले औषधि थपिदिएको छु, त्यो औषधि खाएपछि तिमीलाई ललालको रूप पनि जान्छ। के खायो आज, के खायो?
हजुर, चाउलो खाएँ।
ल गुड, ल है त। ल सिस्टर, उहाँलाई त्यो थपेको औषधि चाहिँ एक घन्टामा चलाइदिनु, ठिक छ है। ल रुबिना है त, हस् ल।
हस्।
कलाकारहरू युबिना भट्टराई, सीमान्त पुडासैनी, तोया घिमिरे र राधा श्रेष्ठ। हुन त सरकारले महिलाको यौन तथा प्रजनन स्वास्थ्यको ख्याल राख्दै 2059 साल असोज 10 गतेदेखि सुरक्षित गर्भपतन सेवालाई कानुनी मान्यता दिएको छ। कुनै पनि महिलाले चाहेको खण्डमा गर्भवती भएका 12 हप्ताभित्र वा महिलाको स्वास्थ्यमा असर पर्ने वा हाड नाताको सम्बन्ध भए जुनसुकै बेला पनि सुरक्षित गर्भपतन गराउन सक्ने कानुनी प्रावधान छ।
सुरक्षित गर्भपतन सेवा भनेको सूचीकृत स्वास्थ्य संस्थामा दक्ष स्वास्थ्यकर्मीबाट गराइने गर्भपतन भन्ने हुन्छ। तर पनि किशोर किशोरीहरूले असुरक्षित गर्भपतन गर्ने क्रम रोकिएको छैन। यस्ता बानी व्यवहार वा किशोरावस्थामा गरिने असुरक्षित गर्भपतनले उनीहरूमा शारीरिक र मानसिक रूपमा कस्तो असर पर्छ भनेर हाम्रा साथी मिलन गहतराजले सीएमसी नेपालका चिकित्सा मनोविद तथा प्राविधिक निर्देशक डाक्टर पशुपति महतलाई सोध्नु भएको थियो।
गर्भपतन भन्ने कुरो आफैमा जटिल कुरा हो हेर्नुहोस् होइन।
हजुर
अब त्यसलाई चाहिँ झन् असुरक्षित ढङ्गले गराउने बित्तिकै त धेरै मृत्यु चाहिँ किशोरीहरूको मृत्युको कारण चाहिँ असुरक्षित गर्भपतन र गर्भपतन भएपछि त्यो रगत जाने प्रक्रियालाई चाहिँ सामान्य ढङ्गले लिइदिएर त्यसलाई चाहिँ गम्भीर हो यो भनेर उपचार केन्द्रमा नगइदिँदाखेरि मृत्यु भएको हुन्छ। अब उसको पढाइ छुट्छ हेर्नुहोस्, पढाइमा ध्यान दिन सक्ने कुरो भएन। जुन ढङ्गले क्यारियर बन्थ्यो त्यो क्यारियरमा रुकावट आउँछ। अनि बाबुआमाले पनि यसलाई यो बेइज्जत गर्ने भनेर छिटै केटा खोजेर बिहा गरिदिन्छन् हेर्नुहोस्। अब एबोर्सन गराएर छिटो अर्को केटा खोजेर बिहा गर्नु भने चाहिँ त्यो झन् अर्को बिहा गरेको केटासँग त उसले यौन सम्पर्क गरेपछि फेरि कलिलै उमेरमा बच्चा पाउने भयो। अनि त्यसले गर्दाखेरि उसको शरीर पछिसम्म कमजोर भएर जाने, अनि छिटै चाहिँ तपाईँको बुढ्यौलीपन जस्तो देखिने, के तपाईँको कलिलो उमेरमा आफूलाई पनि स्याहार्न सक्दैन, बच्चालाई पनि स्याहार्न नसक्ने भएको भएर अब त्यो चाहिँ शारीरिक समस्या भयो। अब मानसिक समस्या त तपाईँको अब टिनेज प्रेग्नेन्सी एक त तपाईँको बुझेर प्रेग्नेन्ट भएको हुँदैन। अब लहरमा दबाबमा उनीहरू चाहिँ यौन सम्पर्क गरेर अब त्यो प्रेग्नेन्ट भइसकेपछि केटा मान्छेहरू पन्छिने भाग्ने सम्पर्कमा नआइदिने हुन्छ भने केटीको निम्ति त यति धेरै लाज, अब कसरी घरमा भन्ने, बाबुआमालाई कसरी भन्ने, अब बाबुआमाले थाहा पायो भने त्यतिकै अब समाजको इज्जतको डरले त्यो निकै ठुलो चाहिँ उसको निम्ति ठुलो विस्फोटनको घटना हो कि मानसिक रूपले चाहिँ भावनात्मक रूपमा यति धेरै विचलन आउँछ, ऊ छटपटिन्छ, डराउँछ, आत्तिन्छ होइन, आत्महत्या गर्ने केसहरू थुप्रै पनि यस्तै छन् होइन।
हजुर।
त्यसैले मानसिक रूपमा त यसले ठुलो तनाव बनाउँछ सम्बन्धित किशोरीलाई भने उसको परिवारलाई पनि त्यतिकै तनाव बनाउँछ। त्यो सम्बन्धित किशोरीको लाइफ नै चाहिँ लगभग लगभग ड्यामेज गर्छ कि यसले।
भनिसकेपछि त्यो अवस्थासम्म किशोर किशोरीलाई नपुगुन् है भन्नको लागि के गर्नु पर्यो त सर?
एउटा त अब सचेतनाको कार्यक्रम चाहिँ व्यापक रूपमा जानु पर्यो। किशोर किशोरीहरूले मात्र सचेत भएर भएन कि अभिभावक शिक्षकहरू सबै चाहिँ सचेत हुनु पर्यो। बाल्यकालदेखि नै स्कुल अवस्थादेखि नै यो 4 कक्षा पढाइदेखि नै चाहिँ यौन शिक्षा चाहियो। यौन शिक्षा भनेको चाहिँ परिवारभित्रै बसेर गर्नु जरुरी हुन्छ। बाबुआमाले पनि आफ्नो छोराछोरीलाई यो विषयमा जानकारी दिनु जरुरी हुन्छ। जति लजाएर लुकेर बसे पनि अनि एकैचोटि यस्ता घटना घटेपछि चाहिँ बेइज्जत भयो, बर्बाद भयो भनेर खुइय गरेर कराएर रोएर त इज्जत आउँदैन अथवा त्यो समस्या त समाधान हुँदैन। र पुलिस राज्यको निकायहरू पनि सचेत हुनु पर्यो। अब अहिले त बलात्कार यौन दुर्व्यवहारको कानुनी कडा कानुनी प्रक्रिया ऊहरू छ, उपचार छ, कानुनी उपचार गर्नु पर्यो। दबाबमा परेर पावरवालालाई चाहिँ मिलाएर पठाइदिने, शक्तिवालालाई, तर पछि गएर बेइज्जत चाहिँ केटीको महिलाको मात्र हुन्छ कि केटाको बेइज्जत हुने खालको हाम्रो सामाजिक संरचना छैन। त्यसो भएर कानुन पनि त्यही अनुसारको कानुनी निकायले पनि सेवा दिनुपर्छ।
यदि किशोरावस्थामा गर्भ यदि बसिहाल्यो भने चाहिँ त्यसपछि के गर्न सकिन्छ होला डाक्टर साहब?
एउटा त अब त्यस्तो अब आफूले नचाहँदा नचाहँदै गर्भ बस्यो भने स्वास्थ्य केन्द्रमा गएर जचाउनु पर्यो। भरसक औषधि पसलमा गएर औषधि चक्की खाएर बोयफ्रेन्डलाई भनेर अनि उसले सुटुक्क गएर औषधि पसलबाट औषधि ल्याएर दिएर गर्भपतन गराउने, त्यसले चाहिँ कतिपय बेला ठुलो ब्लिडिङ भएर मर्न पनि सकिन्छ। त्यसैले त्योभन्दा तपाईँ आफै सम्बन्धित किशोरी चाहिँ स्वास्थ्य संस्था आफै गएर सल्लाह गरे हुन्छ। त्यसपछि उनीहरूले चाहिँ तपाईँको बरु अभिभावकले उनीहरूले नै फोन गरेर बोलाइदिन्छन्, किनभने उनीहरूले तालिम पाएको हुन्छ कि यस्तो हुँदाखेरि त्यो किशोरीले कति तनाव परेको हुन्छ र कसरी सहजीकरण गर्ने भनेर उनीहरूले सिकेका हुन्छ, तालिम लिएको हुन्छ र उनीहरूले सहयोग गर्छन्। त्यसैले सम्बन्धित स्वास्थ्य केन्द्रमै जानुहोस्, त्यहाँबाट चाहिँ तपाईँले चाहिँ सुरक्षित ढङ्गले गर्भपतन गर्न सक्नुहुन्छ। यदि गर्नु परेको खण्डमा भर्सक गर्भ रहने चेष्टा नै त्यो ढङ्गको व्यवहार, त्यो ढङ्गको सम्पर्क नै नगर्नु चाहिँ धेरै बुद्धिमानी, धेरै राम्रो यो टिन एजमा।
उहाँ हुनुहुन्थ्यो सीएमसी नेपालका चिकित्सा मनोविद तथा प्राविधिक निर्देशक डाक्टर पशुपति महत। किशोरावस्थामा गरिने असुरक्षित गर्भपतनले शारीरिक र मानसिक रूपमा कस्तो असर गर्न सक्छ भन्ने विषयमा कुराकानी गर्नुहुँदै।
यो सँगै आजका लागि कार्यक्रम मनको संसार यति नै। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। त्यसका लागि पैसा नलाग्ने फोन नम्बर 166001 85080मा फोन गर्न सक्नुहुन्छ। अनि निहारिका प्रोडक्सनको फेसबुक पेजमा पनि कार्यक्रम सुन्न र प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त यो सँगै आजलाई भने मानसिक स्वास्थ्यका लागि मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सीएमसी नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा निहारिका प्रोडक्सनले तयार पारेको कार्यक्रम मनको संसारबाट मिलन गहतराज, तोया घिमिरे र म सृजना गौतमलाई पनि बिदा दिनुहोस्। नमस्ते।